ओके, अब हामी यो प्रोग्राम हेर्छौँ। Write a program to find the given year is leap year or not है त। यो क्वेसनले के सोधेछ भन्दा हामीलाई फेरि युजरले दिएको जुन इयर हुन्छ, जस्तै 2020 हुन्छ, 2021 हुन्छ, 1900 देला, 1600 देला, जुन इयर हुन्छ त्यसलाई चाहिँ हामीले लिप इयर हो कि होइन भनेर पत्ता लगाउने खालको प्रोग्राम बनाउनुहोस् भनेको छ है। त्यसको लागि यो क्वेसन देख्ने बित्तिकै हाम्रो दिमागमा लिप इयर भनेको के हो र लिप इयरलाई चाहिँ कसरी पत्ता लगाइन्छ, त्यसको लोजिक के छ भन्ने कुरा हामीले जान्नुपर्छ दिमागमा है। लिप इयर पत्ता लगाउनको लागि हामीले आजसम्म जान्दै बुझ्दै आएको के हो भन्दाखेरि त्यस्तो इयर जसलाई चाहिँ ठ्याक्कै 4ले डिभाइड जान्छ, ठ्याक्कै 4ले डिभाइड गर्दा रिमाइन्डर जिनको 0 आउँछ, ठ्याक्कै एक्ज्याक्टली डिभिजिबल हुन्छ, त्यस्ता इयरहरू चाहिँ हाम्रो लिप इयर हो भनेर हाम्रो मान्ने चलन छ है त। यसलाई चाहिँ अब डिभाइड गर्दा जति आउँछ ठ्याक्कै रिमाइन्डर चाहिँ यसको रिमाइन्डर निकाल्न मोडुलस गरेँ मैले, रिमाइन्डर 0 आयो भने चाहिँ हाम्रो यो लिप इयर हो भनेर मान्ने हुन्छ। तर यो चाहिँ अझै एक्ज्याक्टली त्यस्तो चाहिँ होइन। खासमा चाहिँ लिप इयरको अझै धेरै कुरा छ। पहिला चाहिँ लिप इयर भनेको के हो, लिप इयर कहाँबाट आयो र लिप इयरलाई चाहिँ ठ्याक्कै डिभाइड बाई 4ले मात्र गरेर हुँदैन, अरू के के पनि गर्नुपर्छ, त्यसको बारेमा थोरै जानकारी बेसिक हेरौँ है त। अब लिप इयर भनेको के हो भन्दाखेरि जस्तै पृथ्वी सुरुमा स्टार्ट हुँदाखेरि, पृथ्वी भन्नाले हाम्रो क्यालेन्डर स्टार्ट हुँदाखेरि 1 इयर 1 भयो, 2 भयो, 3 यसरी हुँदै हुँदै गयो। आजसम्म आउँदै गर्दाखेरि हाम्रो कति भएको छ भन्दा 2021 भएको छ है त। अब यसमा कुरा कहाँदेखि आउँछ भन्दाखेरि अर्थ र सनको कुराले आउँछ है। यो हाम्रो अर्थ भयो भने यो एउटा हाम्रो सन भयो। अब यो अर्थले चाहिँ सनलाई रोटेट गर्नको लागि, रिभल्भ गर्नको लागि है, यसको अर्बिटमा रिभोल्युसन गर्नको लागि कति लाग्छ भन्दाखेरि 365 डेज लाग्छ है त। कति लाग्छ भन्दा 365 डेज लाग्छ र 3565 डेजमा अझै 6 आवर्स पनि लाग्छ। खासमा भन्ने हो भने हामीले भन्दाखेरि 365 डेज भन्छौँ, तर 365 डेज 6 आवर्स पनि लाग्छ। अब हामीले क्यालेन्डरमा सो गर्ने बेलामा के गर्छौँ त भन्दाखेरि 365 डेज भनेर देखाउँछ, तर 6 आवर्सलाई देखाउँदैनौँ है त। हामीले 365 डेज भनेर 365वटा दिनहरू चाहिँ हामीले क्यालेन्डरमा देखाउँछौँ, तर यो जुन बाँकी रहेको 6 घन्टालाई चाहिँ 6 घन्टा यति बाँकी हो भनेर क्यालेन्डरमा सो गर्दैनौँ। भन्नुको अर्थ यसलाई हामीले इग्नोर गर्छौँ र यो इग्नोर गर्दाखेरि यसले हामीलाई कहाँनिर ह्याम्पर पुऱ्यायो भन्दाखेरि प्रत्येक 4-4 वर्षमा ह्याम्पर पुऱ्यायो। कसरी पुऱ्यायो भन्दाखेरि जस्तै मानौँ अहिले हाम्रो पहिलो वर्ष चल्दैछ, सपोज मानौँ पहिलो वर्षमा 6 घन्टा एक्स्ट्रा निस्कियो, दोस्रो वर्षमा 6 घन्टा एक्स्ट्रा हामीले इग्नोर गऱ्यौँ, तेस्रो वर्षमा 6 घन्टा एक्स्ट्रा इग्नोर गऱ्यौँ, चौथो वर्षमा हामीले 6 घन्टा एक्स्ट्रा इग्नोर गऱ्यौँ है त। यो इग्नोर गर्दै जाँदाखेरि यसलाई जोड्दाखेरि 6 + 6 + 6 + 6 गर्दाखेरि के भयो त भन्दा 24 आवर्स देखियो है त। यो 24 आवर्सले गर्दा के देखियो त भन्दाखेरि यो एक दिन बराबरको टाइम एक्स्ट्रा निस्कियो है त। हो, यो एक दिन बराबरको एक्स्ट्रा टाइमलाई एडजस्ट गर्नको लागि हामीले के गरियो भन्दा लिप इयर मनाउने गर्छौँ। लिप इयर मनाउने भन्नाले सेलिब्रेट गर्ने भन्नाले लिप इयर मान्ने गर्छौँ है त। लिप इयरको बेलामा हाम्रो के हुन्छ भन्दा 366 डेज हुन्छ। यो 366 डेज कहाँदेखि यो एक दिन एक्स्ट्रा आयो भन्दाखेरि यो 24 आवर्सले गर्दा। यो 24 आवर्स कहाँदेखि आयो भन्दा हामीले प्रत्येक वर्ष हाम्रो एक्स्ट्रा 6 वर्ष निस्किरहेको हुन्छ, जसलाई हामीले एभोइड गरिरहेको हुन्छौँ, इग्नोर गरिरहेको हुन्छौँ। यसले गर्दाखेरि प्रत्येक 6 वर्षमा चाहिँ के भयो भन्दा हाम्रो एक दिन एक्स्ट्रा निस्कियो र त्यो एक्स्ट्राको कारणले गर्दाखेरि एक वर्षमा 366 डेज हुन गयो प्रत्येक 4-4 वर्षमा। त्यही कारणले गर्दाखेरि जुन वर्षमा हाम्रो 366 डेज हुन्छ त्यसैलाई नै हामीले लिप इयर भनेर मान्न थालियो। र यसको क्यालकुलेसन कति कति वर्षमा दोहोरिन्छ त भन्दाखेरि यो चाहिँ हरेक 4-4 इयर्समा दोहोरिन्छ र यो हरेक 4-4 वर्षमै दोहोरिने भएको कारणले गर्दाखेरि हामीले लिप इयरलाई के भनेर कसरी निकालिन्छ भन्दाखेरि डिभाइड बाई, यदि कुनै इयरलाई ठ्याक्कै 4ले डिभाइड जान्छ भने त्यसलाई चाहिँ हामीले लिप इयर भनेर भन्ने गरिन्छ है त। त्यसरी लिप इयर निकाल्ने हो। लिप इयर निकाल्नको एउटा लोजिक भनेको अहिलेसम्म हामीले पनि सबैले जान्दै गरेको कुरा के हो भन्दाखेरि यदि कुनै इयरलाई 4ले ठ्याक्कै डिभाइड जान्छ भने त्यो लिप इयर हो भनेर भनिन्छ। तर रियलमा एक्ज्याक्टमा अझै यसले चाहिँ अलिकति अधुरो हुन्छ, यसमा चाहिँ पुरै फुल सेटिस्फाइड हुँदैन यसले। यो लोजिकले चाहिँ यसमा के कुराले कहाँनिर कसरी बिगार्यो भन्दाखेरि हाम्रो चाहिँ यो एक वर्षमा 5 मिनट 48 सेकेन्ड, 48 मिनट 14 सेकेन्ड है, 5 घन्टा 48 मिनट 14 सेकेन्ड। अहिलेलाई चाहिँ के बुझौँ भन्दा 365 डेज 66 आवर्स लाग्छ भने एक वर्षमा एउटा हाम्रो सनलाई, हाम्रो अर्थलाई सनलाई रोटेट गर्नको लागि, रिभल्भ गर्नको लागि चाहिँ 365 डेज र 6 आवर्स लाग्छ भन्यौँ है भनेर त्यसरी क्यालकुलेट गर्दै हामीले लिप इयर बनाउन थालियो। तर एक्ज्याक्टमा रियलमा चाहिँ 5 आवर्स नभएर हाम्रो चाहिँ के अरे 6 आवर्स नभएर 5 आवर्स 48 मिनट 14 सेकेन्ड है त। हाम्रो रियलमा चाहिँ हाम्रो 365 डेज र 6 आवर्स लाग्छ भनेर हामीले यसरी भनिए तापनि यसलाई चाहिँ हामीले राउन्ड गरेर राउन्ड अप गरेर हामीले यसरी 6 आवर्स भनिए तापनि तर रियलमा एक्ज्याक्टमा एक्चुअलमा चाहिँ के हो भन्दाखेरि 365 डेज हाम्रो अर्थलाई सनलाई रोटेट गर्नको लागि 365 days 5 hours 48 minute 14 second हाम्रो चाहिँ लाग्छ। जसले गर्दाखेरि हामीले के गरियो भन्दा लगभग 5 मिनट 00 घन्टा अनि त्यसपछि आवर्स, त्यसपछि 11 मिनट, त्यसपछि लगभग 14 सेकेन्ड भनिसकेपछि 46 सेकेन्ड जति लगभग हामीले चाहिँ लगभग यति जति एक्स्ट्रा हामीले 11 मिनट जति प्रत्येक वर्ष चाहिँ काउन्ट गर्दै गयौँ। 6 आवर्सको कारणले गर्दाखेरि यो 11 मिनट एक्स्ट्रा हामीले जोड्दै गयौँ है त। यो 6 आवर जोड्दै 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 गरेको कारणले 4 वर्षमा एउटा एक दिन बराबर देखियो है त, यो 6 आवर्सको कारणले, जसमा चाहिँ हामीले नजोड्नु पर्ने थियो, यो 11 मिनट नजोड्नु पर्ने थियो है त। यो 11 मिनट हुन त जोडेर त्यति साह्रो फरक त पर्दैन। 11 मिनटले चार वर्षमा जोड्दाखेरि, 4 वर्षमा जोड्दाखेरि कति हुन्छ भन्दा 44 मिनट त हुन्छ। त्यतिले गर्दा त्यति साह्रो फरक त परेन। तैपनि यसले कहाँनिर फरक पर्यो भन्दा लङ टर्ममा फरक पर्यो। कति लङ टर्ममा फरक पर्यो भन्दाखेरि यो चाहिँ कहिले गएर बल्ल पत्ता लाग्यो भन्दाखेरि 1600 वर्षमा इयर, जस्तै 1देखि सुरु भएको थियो, 2 3 4 5 गर्दै 100 साल आयो, त्यसपछि 200 आयो, 1000 आयो, 1500 साल आयो, त्यसपछि 1600 सालमा गइसकेपछि बल्ल थाहा भयो कि यो 11 मिनटलाई इग्नोर गरेको कारणले गर्दा फेरि कति दिन एक्स्ट्रा निस्कियो भन्दा 10 डेज एक्स्ट्रा निस्कियो है। हामीले पनि आफैले पनि हिसाब गर्न सकिन्छ। 11 मिनट 46 सेकेन्डलाई यसमा चाहिँ यो 46 हो है, यो 46 यहाँ चाहिँ 14 जति, 11 मिनट 14 सेकेन्डलाई हिसाब गर्ने हो भने लगभग 10-12 दिन एक्स्ट्रा निस्किन्छ, लगभग 17,000 मिनट हुन्छ। 17,000 मिनट भनेको लगभग 10-12 दिन एक्स्ट्रा हुन्छ है त। हो त्यो 10-12 दिन एक्स्ट्रा निस्केको कारणले गर्दाखेरि त्यति बेलाको राजाहरूले के गरे, त्यो कन्ट्रीको राजाले के गरे, त्यति बेलाको गणितज्ञ वैज्ञानिकहरूले म्याथमेटिसियनहरूले के गरे त भन्दाखेरि त्यो एक दिनलाई अक्टोबर महिनाको बेलामा चाहिँ 4 गते चल्दै थियो भने 4 गतेपछि सिधै 5 गते आउनुपर्ने ठाउँमा उनीहरूले सिधै 15 गते बनाए है। 4 गतेपछि सिधै अहिले चाहिँ जसरी हाम्रो 16 गतेपछि 17 गते, 17 पछि 18 सिरियली आउँछ, तर त्यति बेला चाहिँ हो यो 10 डेज एक्स्ट्रा निस्केको कारणले, यो 10 डेज कहाँदेखि एक्स्ट्रा निस्कियो भन्दाखेरि हामीले यो 11 मिनट 14 सेकेन्डलाई इग्नोर गरेको कारणले गर्दाखेरि 1600 वर्षपछि पत्ता लाग्यो कि 10 दिन एक्स्ट्रा निस्कियो। 10 दिनलाई चाहिँ त्यति बेला मेकअप गर्नको लागि, मिलाउनको लागि चाहिँ 4 गतेपछि सिधै यो चाहिँ 15 गते मिलायो है त। यो किन मिलाएको भन्दा ताकि यो अर्थको चाहिँ रिभोल्युसन चाहिँ अर्थसँग मिलोस्, त्यही अनुसारले मौसमको पनि क्यालेन्डर अनुसारले मौसम पनि मिलोस्, सबै कुरा टाइम मिलोस् भन्नको लागि चाहिँ यसरी त्यति बेला स्किप गरे, जसले गर्दा त्यति बेला ठुलो समस्या पर्यो। र अब चाहिँ भावी दिनहरूमा यस्तो समस्या नआओस् भन्नको लागि तिनीहरूले फेरि म्याथमेटिकली एउटा सोल्युसन निकाले। के निकाले भन्दाखेरि प्रत्येक 100-100 वर्षमा चाहिँ, प्रत्येक 100-100 वर्षमा लिप इयर नमान्ने, चाहे त्यो 4ले डिभाइड गए तापनि त्यसलाई चाहिँ लिप इयर नमान्ने। किन भन्दा यस्तो समस्यालाई एक्स्ट्रा 10 डेज निस्केको जुन समस्या थियो त्यो समस्या अब भावी दिनमा नआओस् भन्नको लागि चाहिँ प्रत्येक 100-100 वर्षलाई चाहिँ जस्तै 1600 पछि 1700 आयो, त्यसपछि 1800 आयो, त्यसपछि 1900 आयो, यस्ता खालको यो जुन पछाडिपट्टिको डबल जिरोवाला डिजिटहरू छ यिनीहरूलाई चाहिँ अब हामीले लिप इयर नमान्ने, चाहे यसलाई 4ले डिभाइड गए तापनि लिप इयर नमान्ने। यसलाई छोड्दाखेरि ठ्याक्क कुरा मिल्न गयो। यसलाई चाहिँ प्रत्येक एक वर्ष मात्र छोड्ने हो। 1700 भन्नाले 1700 वर्षभरिको पुरै 100 वर्ष छोड्ने भनेको होइन कि 1700 जुन वर्ष लाग्दाखेरि 1700 ठ्याक्क हुन्छ त्यो वर्षलाई लिप इयर नमान्ने, त्यस्तै 1800 जुन लाग्छ त्यसलाई लिप इयर नमान्ने, त्यस्तै फेरि 1900 जुन ठ्याक्कै वर्ष लाग्छ त्यसलाई चाहिँ लिप इयर नमान्ने। भन्नुको अर्थ लिप इयर हरेक 4-4 वर्षमा आउनु पर्ने थियो भने अब चाहिँ यति बेला के हुन्छ भन्दाखेरि जस्तै 1700 मानौँ, त्यसपछि चाहिँ 8 वर्षमा एक यो यति बेला जति बेला हामीले चाहिँ 100को ग्याप गर्छौँ, यति बेला 100-100 वर्षलाई मान्दैनौँ, त्यति बेला चाहिँ के हुन्छ भन्दा 8 वर्षको ग्याप हुन्छ। जस्तै एक वर्षपछि 4मा आउनु पर्ने थियो भने सिधै 8मा गएर यति बेला बिचको लिप इयरलाई मानिँदैन भन्न खोजेको। यति बेलाको लिप इयरलाई प्रत्येक 100-100 वर्षमा एक कुन्टा लिप इयर छोडिदिने प्रत्येक 100 वर्षमा, जस्तै 100 8 1700लाई, 1800लाई, 1900लाई है त। त्यही भएर यसरी हामीले चाहिँ यो लिप इयरलाई छोड्न थालियो यस्तो गर्दाखेरि, जसले गर्दाखेरि 10 डेज एक्स्ट्रा निस्केको कारणले गर्दाखेरि। तर यसले पनि अझै फुल सेटिस्फ्याक्सन भएन, फुल सेटिस्फाइड आन्सर आएन, यसले पनि पुरै 100% प्रब्लम सल्भ गरेन। त्यही कारणले फेरि हिसाब गरेर हिसाब गर्दाखेरि के निकाले, के पत्ता लगायो भन्दाखेरि 100-100 वर्षलाई हामीले इग्नोर त गरौँ, त्यसले गर्दा अलिकति प्रब्लम मिनिमाइज त भयो, तर अब यसलाई के पनि गरौँ भन्दाखेरि तर यसले फुल्ली प्रब्लम सल्भ नगरेको कारणले झन् यसले अर्को समस्या निकालेको कारणले के गरे भन्दा पुरै 100-100लाई इग्नोर गरे तापनि प्रत्येक 4-400 वर्षको जुन पालो पर्छ त्यसलाई चाहिँ फेरि लिप इयर मानौँ। खासमा नियमअनुसार चाहिँ प्रत्येक 100-100 वर्षमा एउटा 100 वर्षलाई चाहिँ नमानौँ, लिप इयर भए तापनि फोरले डिभाइड गए तापनि त्यसलाई नमानौँ। जस्तै मानौँ सपोज 100 आयो, 200 आयो, 300 आयो, सपोज इक्जाम्पलको लागि मात्र है, यो 400 आयो, 500 आयो, 600, यो त वर्ष चल्दै जान्छ, वर्ष चल्दै गर्दा यसको पालो आउँछ, 700 आउँछ, 800 आउँछ, 900 आउँछ, 900 पछि 1000 आउँछ। त्यसपछि अहिले चाहिँ हाम्रो चल्दै गरेको 2021 आएको छ होइन। यहाँसम्म चल्दै गर्दाखेरिमा हाम्रो मान्यता अनुसार अघि त्यो 10 डेज एक्स्ट्रा निस्केको कारणले गर्दा त्यसलाई मेकअप गर्नको लागि, त्यो समस्या समाधान गर्नको लागि के गरिएको थियो भन्दा यो 100 वर्षलाई नमान्ने लिप इयर हुनलाई यो डिभाइड बाई फोरले ठ्याक्कै डिभिजिबल हुन्छ, भए तापनि यसलाई नमान्ने, यसलाई नमान्ने, इग्नोर गर्ने, यसलाई एक दिनलाई इग्नोर गरियो, एउटा वर्षलाई इग्नोर गरियो भने ठ्याक्क त्यो चाहिँ हिसाब मिल्ने भएको कारणले गर्दाखेरि यसलाई नमान्ने भन्ने कुरा थियो। तर त्यसले गर्दा पनि अझै 100% एकुरेट रिजल्ट नआएको कारणले गर्दा, एकुरेट नमिलेको कारणले गर्दा के कुरामा सहमति भयो, के कुराको सोलुसन निकाल्यो भन्दा प्रत्येक 4-4 वर्षलाई चाहिँ मान्ने, 100लाई नमाने पनि 4-4 वर्षलाई मान्ने, जस्तै 1 2 3 4 यसलाई चाहिँ मान्ने। यो हामीले अघि नमान्ने भन्ने थियो। हाम्रो सुरुमा चाहिँ 4ले डिभाइड गर्दाखेरि जुन जुनले 4ले डिभाइड हुन्छ त्यसलाई मान्ने भनियो, पछि फेरि बाटो जाँदाखेरि प्रत्येक 100-100 वर्षलाई चाहिँ हटाउने नमान्ने भनियो। जसरी यसलाई नमान्ने थियो खासमा कुरा चाहिँ 100-100 वर्षमा, फेरि आएर प्रत्येक 4-400 वर्षलाई चाहिँ मान्ने कुरा आयो फेरि है त। यसरी यो चाहिँ लिप इयर हो भनेर यसलाई मान्न थालियो, फेरि यो पनि लिप इयर हो भनेर त्यसलाई क्यालेन्डरमा हामीले एप्लाई गर्न थाल्यो, क्यालेन्डरमा युज गर्न थाले है त। यसरी प्रत्येक अब चाहिँ अहिलेसम्म चल्दै गरेको यति तिनवटा कन्डिसन छ है। यो यदि कुनै नम्बरलाई चार सय के अरे हन्ड्रेड हन्ड्रेडले छन् भने तिनीहरू हन्ड्रेड हन्ड्रेडले डिभाइड जान्छ भने त्यो नम्बरहरू लिप इयर होइनन्, किन भन्दा प्रत्येक 100-100 वर्षलाई चाहिँ नमान्ने भन्ने कुरा आएको थियो। तर यसको मतलब चाहिँ यो हरेक 4-400 वर्षमा पनि 100 त आउँछ, यो चाहिँ हन्ड्रेड 4-400 वर्षलाई चाहिँ मान्ने कुरा आयो है त। 4-400 वर्षलाई मान्ने कुरा आयो, यो 400लाई मान्ने, त्यसपछि अर्को 400 अठार 800लाई मान्ने, त्यसपछि 1200लाई मान्ने, 1600लाई मान्ने, त्यसपछि 2000लाई मान्ने, त्यस्तै गर्दै गर्दै है यो चाहिँ 2400लाई मान्ने गर्दै गर्दै यसरी यो चाहिँ ऊ हुँदै गयो, के भन्छ अरे सोलुसन निस्किँदै गयो। अब यही कुरालाई अब हामीले प्रोग्राममा गर्ने हो है त। ओके, अब हामीले अघि भनेको कुराहरूलाई यो प्रोग्राममा हेर्छौँ, यो प्रोग्रामबाट कसरी गर्ने प्रोग्राममा भन्ने कुराहरू गर्छौँ है त। लिप इयर निकाल्नको लागि तिनवटा कुरा बुझियो, डिभाइड बाई 4 गरेर मात्र हुँदैन, तर 4 गरेर पनि चेक गरिन्छ। त्यसपछि हामीले बिचमा चाहिँ हन्ड्रेडमा जति पनि हन्ड्रेडमा आएका हन्ड्रेड हन्ड्रेड वर्षमा आएका इयरहरू हुन्छ तिनीहरूलाई चाहिँ नमान्ने भन्ने कुरा आयो। त्यही भएर जुन नम्बरलाई डिभाइड बाई 100 हुन्छ त्यसलाई चाहिँ लिप इयर नमान्ने, डिभाइड बाई 4लाई लिप इयर मान्ने। अर्को कन्डिसन भनेको हाम्रो के भयो भन्दा फेरि 100 पछि समस्या यसले समाधान नगरेर प्रत्येक 4-400 वर्षमा आउने लिप इयरलाई चाहिँ लिप इयर मान्ने भन्ने कुरा आयो है त। तिनवटा कुरा आयो यसमा चाहिँ, तिनवटा कन्डिसन आयो। पहिला 400 वर्षले जुन जुन वर्षलाई यदि 400ले जान्छ भने, ठ्याक्कै भाग जान्छ भने तिनीहरू लिप इयर हुन्। त्यसपछि जुनलाई चाहिँ सय सयले जान्छन् तिनीहरू फेरि लिप इयर होइनन्, र जुनलाई चाहिँ 4ले जान्छ त्यो लिप इयर हुन्। यही कुरालाई चाहिँ अब हामीले प्रोग्राममा गर्ने हो है त। अब प्रोग्राममा गर्दाखेरि कसरी गरिन्छ त? अब सबैभन्दा माथिपट्टि चाहिँ यो भिडियो अलरेडी लामो भइसकेको छ, म यसको बारेमा धेरै भन्दिनँ। फर्मालिटीको लागि ह्याज इन्क्लुड stdio.h भनेर लेख्ने, त्यसपछि इन्ट मेन लेख्ने, ओपन कर्ली ब्राकेट लेख्ने, यो हरेक प्रोग्राममा लेख्ने। योभन्दा अगाडिको भिडियोहरूमा यसको बारेमा भनिसकेको छु मैले। रिटर्न 0 भनेर अन्तिममा लेख्ने र क्लोज कर्ली ब्राकेट भनेर लेख्ने। अब बिचको मेन पार्ट है त, बिचको मेन पार्टमा चाहिँ के छ भन्दाखेरि इन्ट इयर है, यो चाहिँ भेरिएबल डिक्लेरेसन गरेको हामीले इन्ट इयर भनेर भेरिएबल डिक्लेरेसन गरेको, ताकि हामीले चाहिँ यो हाम्रो मेमोरीमा कम्प्युटरको ऱ्याममा चाहिँ आरएएम ऱ्याममा थुप्रै स्पेसहरू छन्, त्यो मध्ये चाहिँ हामीले एउटा स्पेसमा YEAR year भनेर हामीले रिजर्भ गरेको, यो चाहिँ यो ठाउँ रिजर्भ गरेको मेमोरीमा। किन रिजर्भ गरेको भन्दा ताकि युजरले जुन नम्बर दिन्छ, इयर दिन्छ, 2020 देला, 1900 देला, 2000 देला, 3000 देला, त्यो इयरलाई चाहिँ रिजर्भ गर्नको लागि, स्टोर गर्नको लागि हामीले यो पहिल्यै भेरिएबल बनाएको। यसैलाई नै हामीले भेरिएबल डिक्लेरेसन भन्छौँ। इन्ट किन लेखेको भन्दा यो इयर भन्ने भेरिएबलमा कस्तो खालको डाटा जाँदैछ त्यही हामीले डिफाइन गरेको, त्यही भएर यसको नाम डाटा टाइप हो। यो इयर भन्नेमा चाहिँ हाम्रो इन्टेजर खालको डाटा टाइप डाटा जाँदैछ भनेको, इन्टेजर भनेको यस्तो खालको बिना डेसिमलको नम्बर जुन हुन्छ त्यसलाई हामीले इन्टेजर नम्बर भन्छौँ, बिना डेसिमलको नम्बर। अथवा यो एबिसिडी भनेको यो क्यारेक्टर डाटा हो। अहिले हामीले क्यारेक्टर डाटा यसमा इन्टर गराउनु पर्ने छैन, स्टोर गराउने भनेको हामीले इन्टेजर डाटा हो, त्यही भएर हामीले यहाँ इन्ट भनेर लेखेका हौँ, यसको नाम डाटा टाइप हो। त्यसपछि हाम्रो भेरिएबल डिक्लेरेसन पछि अर्को काम भनेको युजरसित हामीले चाहिँ इयर माग्नु पर्यो, कुन इयर हो उसले चाहिँ चेक गर्न खोजेको लिप इयर भनेर त्यो इयर माग्नु पर्यो। इयर माग्नको लागि हामीले जहिले पनि इनपुट माग्नको लागि प्रिन्ट एफ र स्क्यान एफ दुईटा लाइनको युज गर्नुपर्छ, प्रिन्ट एफ र स्क्यान एफ है त। त्यसपछि प्रिन्ट एफ भित्र हामीले मेसेज डिस्प्ले गरेका छौँ, प्रिन्ट एफ एन्टर इयर भनेर यसरी मेसेज डिस्प्ले गरेका छौँ। त्यसपछि स्क्यान एफ percent d end comma year भनेर हामीले लेखेका छौँ। यो किन लेखेको भन्दा स्टोर गराउनको लागि है, माथिपट्टिको मेसेज डिस्प्ले गराउनको लागि। प्रिन्ट एफले एन्टर इयर भनेर मेसेज डिस्प्ले गराउँछ है। यहाँ एन्टर इयरको सट्टामा where do you live भनेर लेख्यो भने उसले बुझ्दैन युजरले, जसले हाम्रो यो प्रोग्राम चलाउँछ, आफ्नो कम्प्युटरमा हालेर इन्स्टल गर्छ, त्यो मान्छेले चाहिँ इन्टर इयरको सट्टामा what is your name लेख्यो भने उसले अब आफ्नो नाम हाल्ने कि इयर हाल्ने ऊ कन्फ्युज हुन्छ। त्यही भएर उसलाई चाहिँ भाषा मिलाएर जे सुइटेबल र सान्दर्भिक हुन्छ त्यही लेख्ने। हामीले चाहिँ अहिलेलाई यहाँ इयर माग्दैछौँ भनिसकेपछि उसलाई मेसेज देखाउने बेलामा एन्टर इयर भनेर मेसेज देखाउनु पर्यो। जसरी हामीले गेम खेल्ने बेलामा के भनेर देखाउँछ, सुरुमा पहिलोपल्ट गेम खेल्दैछ भने एन्टर your name भनेर देखाउँछ। त्यो एन्टर your name देखाइसकेपछि बल्ल न हामीले त्यहाँ के गर्न सक्छौँ भन्दा नेम हाल्न सक्छौँ, नेम इनपुट दिन सक्छौँ। त्यस्तै यहाँ पनि हामीले उसँग इयर माग्नुपर्ने छ, यो इयरलाई लिप इयर हो कि होइन भनेर पत्ता लगाउने प्रोग्राम हो भनिसकेपछि हामीले चाहिँ एन्टर इयर भनेर लेख्नुपर्छ। त्यसपछि फेरि अब यो इन्टर, उसले त इन्टर दिने भयो है, यो मेसेज देखिसकेपछि उसले सपोज मानौँ उसले 1900 भनेर दिएला, उसले 1900 भनेर दिएको कुरालाई चाहिँ हामीले हाम्रो मेमोरीमा स्टोर गराउनु पर्ने हुन्छ। मेमोरीमा जति बेला पनि अल the time store गराउने भन्न खोजेको होइन कि यो प्रोग्राम चल्दै गर्दाखेरिमा, यो प्रोग्राम उसले चाहिँ अन गरेको बेलामा, स्टार्ट गरेको बेलामा, ओपन गरेको बेलामा, रन गरेको बेलामा चाहिँ उसको मेमोरीमा चाहिँ यो नम्बर गएर त्यो त्यति बेला ऱ्याममा चाहिँ 8 जिबीको ऱ्याम होला, 4 जिबीको ऱ्याम होला होइन, त्यो ऱ्याममा चाहिँ यो नम्बर गएर स्टोर गराउनको लागि हामीले स्क्यानएफ भनेर युज गर्छौँ। स्क्यानएफ पर्सेन्ट डी एन्ड एन भनेर एन्ड इयर भनेर हामीले स्टोर गरेका छौँ। पर्सेन्ट डी डबल इन्भर्टेड कमाभित्र क्लोज गरेर कमा गरेर एन्ड इयर है, यहाँनिर चाहिँ इयर लेखेको भन्नुको अर्थ यो इयरमा लगेर उसले युजरले दिएको भ्यालुलाई स्टोर गर भनेको हो है त। भेरिएबल डिक्लेरेसनको काम पनि सकियो, इनपुट माग्ने काम पनि सकियो। अब चाहिँ हाम्रो के गर्ने भन्दा कन्डिसन चेक गर्ने र चेक गरेर हामीले लिप इयर हो कि होइन पत्ता लगाउने। त्यसको लागि चाहिँ तिनवटा लोजिक अघि मैले भनिसकेँ। तिनवटा लोजिक के भन्दाखेरि प्रत्येक 400 400 वर्षमा जुन इयर आउँछ त्यसलाई लिप इयर मान्ने भनिसकेपछि 400ले ठ्याक्कै भाग जाने डिभाइडहरू लिप इयरहरू हुन्। त्यसपछि अर्को आयो 100लाई चाहिँ नमान्ने, फेरि हरेक 100 100 वर्षलाई चाहिँ नमान्ने, तिनीहरू चाहिँ लिप इयर होइन। त्यसले गर्दाखेरि समस्या ल्यायो, त्यसले गर्दाखेरि काउन्टिङमा क्यालेन्डर बनाउनेलाई समस्या ल्यायो भनेर प्रत्येक 100 100 वर्षलाई चाहिँ नमान्ने। त्यसपछि चाहिँ त्यो बाहेकका है, यो बाहेकका जुन लास्टमा 0 0 डिजिट आउँछन् 1600, 1700, 1800, त्यो बाहेकका अरू पनि त इयरहरू छन्, जस्तै हाम्रो 2021 छ, जस्तै हाम्रो 1983 छ, जस्तै हाम्रो 1465 छ। यस्ता 0 0 नआएका, पछाडि 0 0 नभएका जति पनि इयरहरू छन्, अब तिनीहरूलाई चाहिँ केले चेक गर्ने भन्दा 4ले डिभाइड गरेर चेक गर्ने। यदि 4ले ठ्याक्कै डिभाइड हुन्छ भने त्यस्ता डिजिटहरू, त्यस्ता इयरहरू चाहिँ के हो भन्दाखेरि हाम्रो लिप इयरहरू हो। यसरी हाम्रो तिनवटा कन्डिसनमा चेक गर्ने हो। तिनवटा कन्डिसनमा चेक गर्नको लागि सबैभन्दा फर्स्टमा चाहिँ हामीले 400ले चेक गर्छौँ है त। If year है त, युजरले सपोज मानौँ 1600 भनेर दियो भने 1600 यसको भ्यालु 1600 हुन्छ, इयरको भ्यालु YEAR, यसको सट्टामा वाइ मात्र पनि लेख्न पाइन्छ है। इयर यहाँनिर वाइ, यहाँनिर वाइ, त्यसपछि यहाँ पनि वाइ, नभए इयर लेख्छु भने पनि पाइयो, इयर इयर इयर। यदि इयर भनेको अहिले हाम्रो 1600 छ, 1600लाई 400ले डिभाइड गर्दा यो पर्सेन्टेजलाई चाहिँ हामीले मोडुलस भन्छौँ है, यसको सर्ट फर्म मोड, यसलाई if year मोड 400 भनेर पढिन्छ, उच्चारण गरिन्छ, यसलाई हामीले मोड भन्छौँ है। यसलाई मोड, मोडको काम र डिभाइडको काम फरक छ। यो मोड भयो, यो डिभाइड भयो, मोड र डिभाइडको काम फरक छ। मोडले के निकाल्छ? रिमाइन्डर निकाल्छ, डिभाइडले के निकाल्छ? कोसन्ट निकाल्छ है। भन्नुको अर्थ जस्तै हाम्रो 8 डिभाइड बाई 2 गर्दाखेरि 8 डिभाइड बाई 2 गर्दा कति आउँछ? 4। यो भनेको कोसन्ट हो, यसको रिमाइन्डर कति आउँछ भन्दा 0 आउँछ है। अहिले हामीलाई कोसन्टसँग सरोकार छैन, अहिले हामीलाई रिमाइन्डरसित सरोकार छ। किन रिमाइन्डरसित सरोकार छ भन्दाखेरि यदि कुनै नम्बरलाई ठ्याक्कै डिभाइड गयो भने त्यसको रिमाइन्डर जहिले पनि 0 आउँछ। यसको मात्र कुरा गरेको होइन, बाहिर जनरल म्याथमा पनि यदि कुनै नम्बरलाई ठ्याक्कै कुनै नम्बरले डिभाइड जान्छ भने त्यो नम्बर के हुन्छ? रिमाइन्डर 0 आउँछ। त्यस्तै यसमा पनि रिमाइन्डर यदि इयरलाई चाहिँ ठ्याक्कै 400ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने त्यस्तो अवस्थामा के हुने? 400ले ठ्याक्कै डिभाइड गयो भने के हुने? 400ले कुनै इयरलाई ठ्याक्कै डिभाइड गयो भने त्यो लिप इयर हुने। त्यही भएर print F percent D is leap year भनेर लेखिया छ है। यसको पर्सेन्ट डीको काम के हो अहिले भन्छु, त्योभन्दा अगाडि मैले यहाँनिर यसको बारेमा थोरै बताउन चाहेँ। योभन्दा अगाडिको प्रोग्राममा पनि मैले बताइसकेको थिएँ, त्यही पनि यो फर्स्ट टाइम यो भिडियो यो प्रोग्राम कसैले हेर्दैछ भने उसको लागि भनेर म बताउँदैछु है त। यो डबल इक्वल टु यहाँ मैले झुक्केर लेखेको होइन, यहाँ डबल इक्वल टु नै लेख्नुपर्छ, यहाँ सिङ्गल इक्वल टु लेखेर मिल्दैन। सिङ्गल इक्वल टुको मिनिङ फरक छ, डबल is equal टुको मिनिङ फरक छ है। सिङ्गल इक्वल टुको मिनिङ भनेको एक्स is equal to 5 भनेर लेखियो भने एक्सको भ्यालु 5 हो भन्ने जनाउँछ। 5 चाहिँ गएर केमा स्टोर हुन्छ? एक्समा जान्छ, त्यही भएर एक्स भनेकै 5 हो भन्ने हुन्छ। तर x is equal to double is equal to 5 भन्नुको अर्थ एक्सको अब एक्सको भ्यालु 5 हुन्छ भन्न खोजेको होइन, यो चाहिँ कम्पेयर मात्र गरेको, यदि एक्स र 5 बराबर छ कि छैन भनेर मात्र कम्पेयर गरेको है। यसले चाहिँ यो भनेको नट, जस्तै not equal to लेख्न पऱ्यो भने यो है not equal to भनेको एक्स चाहिँ 5सँग बराबर छैन भनेर यसले कम्पेयर गरेको छ कि छैन भनेर कम्पेयर गरेको। X is double equal to 5 भनेको चाहिँ एक्स 5सँग बराबर छ कि छैन भनेर कम्पेयर मात्र गरेको हो भने x is equal to 5 भनेको चाहिँ एक्स भनेकै 5 हो भन्न खोजेको है। यो राइट साइडको भ्यालु जहिले पनि लेफ्ट साइडमा जान्छ, त्यही भएर सिङ्गल इक्वल टु र डबल इक्वल टूमा फरक छ। सी प्रोग्राममा गर्ने बेलामा हामीले यहाँनिर कम्पेरिजन गर्ने बेलामा जहिले पनि हामीले डबल इक्वल टु लेख्नुपर्छ। यतापट्टिको यो डबल इक्वल टू भन्दा लेफ्ट साइडको भागमा यसको भ्यालु जे आन्सर आउँछ अहिले म डिभाइड गर्दाखेरि यदि यतापट्टि पनि 0 आयो र यतापट्टि पनि 0 आयो भने यो is equal टुले काम गर्यो, कन्डिसन ट्रु भयो, मिल्यो। यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यदि 400ले ठ्याक्कै डिभाइड गयो भने चाहिँ के हुने भन्दाखेरि is leap year, percent D is leap year। यहाँ देखाउने बेलामा अब हामीलाई आउटपुट देखाउने बेलामा जस्तै हामीले 1600 हान्यौँ, 1600लाई त 400ले ठ्याक्कै डिभाइड जान्छ। ठ्याक्कै डिभाइड जाँदाखेरि अब यसले के देखाउँछ भन्दाखेरि percent D is leap year भनेर देखाउँदैन, 1600 is leap year भनेर देखाउँछ। कहाँदेखि देखाउँछ? यहाँ हामीले पर्सेन्ट डी लेखेका छौँ, 1600 कहाँदेखि आउँछ त भन्दा जहिले पनि हामीले यो डबल इन्भर्टर कमा पछिको यो कमा पछिको राइट साइडमा जुन भेरिएबलको नाम लेख्छौँ, जुन भेरिएबल लेख्छौँ त्यही भ्यालु यतापट्टि अटोमेटिक पर्सेन्ट डीमा आउँछ। पर्सेन्ट डीले जहिले पनि खोजिहाल्छ। पर्सेन्ट डी देख्ने बित्तिकै पर्सेन्ट डीले आफ्नो राइट साइडमा डबल इन्भर्टर कमा पछिको राइट साइडमा कुन चाहिँ भेरिएबल छ त्यो भेरिएबलको भ्यालुलाई आफूमा अटोमेटिक कल गरिहाल्छ, पास भइहाल्छ यसको भ्यालु है। त्यही भएर इयरको भ्यालु यदि 1600 छ भने यहाँ पनि 1600 देखिन्छ, 1600 is leap year भनेर देखिन्छ। यो ठाउँमा सर 1600 पर्सेन्ट डी नलेखेर 1600 लेखे पनि हुँदैन र भन्ने होला कतिलाई होइन, 1600 लेखेर मिस्टेक हुन्छ। किन भन्दा अहिले पो हाम्रो 1600 छ, युजरले कुनै बेलामा 2001 भनेर चेक गर्ला गरे, 2001 भनेर चेक गर्दाखेरि यसमा चाहिँ 2001 is leap year भनेर यसरी के सरी 2001 is leap year भनेर देखाउने बेलामा 1600 is leap year भनेर देखायो भने त्यो अर्थ हुँदैन। त्यही भएर युजरले जुन भ्यालु हानेको छ त्यही भ्यालु देखाओस् भन्नको लागि हामीले यहाँ पर्सेन्ट डी लेख्छौँ र यो पर्सेन्ट डीमा के को भ्यालु आउँछ भन्दा अटोमेटिक यसले जुन पास गरेको भ्यालु यो इयरले पठाएको भ्यालु यहाँ चाहिँ अटोमेटिक आउँछ। यो भयो 400 को केसको लागि है। यदि 400ले कुनै नम्बरलाई ठ्याक्कै डिभाइड जान्छ भने त्यो चाहिँ लिप इयर भयो र सबै 400ले गएका नम्बरहरू मात्र लिप इयर हुन्, त्यो बाहेकका होइनन् भन्न मिल्दैन। जस्तै हाम्रो 2020 छ है, अहिले हाम्रो गत वर्षको 2020 चाहिँ के थियो भन्दाखेरि लिप इयर थियो। अब लिप इयरलाई चाहिँ 400ले डिभाइड जाँदैन, तैपनि यो लिप इयर हो है त। त्यही कारणले गर्दाखेरि एउटा मात्र कन्डिसन हुँदैन, अरू पनि कन्डिसन हामीले तिनटै कन्डिसनमा जचाएपछि चेक गरेपछि बल्ल थाहा हुन्छ लिप इयर हो कि होइन भनेर। तिनटै कन्डिसनमा है एउटा कन्डिसन हुन्छ त्यस्ता नम्बरहरू त्यस्ता इयरहरू जसलाई 400ले यदि डिभाइड जान्छ भने त्यो लिप इयर हुन्, होइन भने त्यो बाहेक पनि अरूले पनि चेक गर्ने। यदि 100ले जान्छ भने फेरि त्यो लिप इयर होइन। अघि नै हामीले कहानी भनिसक्यौँ, प्रत्येक 100 वर्षलाई चाहिँ लिप इयर नमान्ने भनेर हामीले कहानी भनिसक्यौँ, जसले गर्दाखेरि एक्स्ट्रा 1600 वर्षमा जाँदाखेरि त्यसले मिस्टेक गरायो, त्यसले चाहिँ 10 दिन एक्स्ट्रा निकाल्यो। हो त्यो कुरालाई निवारण गर्नको लागि, सल्भ गर्नको लागि, सोलुसन दिनको लागि चाहिँ के गर्यो भन्दा प्रत्येक 100 वर्ष चाहिँ नमान्ने, तर प्रत्येक 100 वर्ष नमाने पनि माथिको प्रत्येक 400-400 वर्षलाई चाहिँ मान्ने, अनि मात्र सोलुसन अलि राम्रोसँग आयो। यतिसम्म गर्दा पनि अझै 100% चाहिँ हाम्रो सोलुसन फिक्स भइसकेको छैन। तैपनि अहिले चाहिँ हामीले यसले चाहिँ लगभग अझै 2-3 हजार वर्ष चाहिँ यसले हामीलाई दुःख दिँदैन अहिलेको क्यालकुलेसन अनुसारले। पछि चाहिँ फेरि नयाँ सिस्टम आउला, अहिलेको लागि चाहिँ हाम्रो यतिसम्म भयो हुन्छ। तिनवटा कन्डिसन म्याच भयो भने हाम्रो त्यही अनुसारले लिप इयरको ठ्याक्कै ठ्याक्कै काउन्ट हुँदै मिस्टेक बिना चाहिँ अहिले चलिरहेको छ है त। ल अब त्यसपछि कुरा के हुँदै थियो भन्दा हाम्रो यहाँ अब अर्को कन्डिसन चेक गर्ने, एउटा कन्डिसन 400ले चेक गरियो, अर्को कन्डिसन भनेको अब 100ले चेक गर्ने। यदि 100ले कुनै नम्बरलाई डिभाइड जान्छ भने त्यो नम्बर चाहिँ के होइन भन्दा लिप इयर होइन है त। त्यही भएर एल्स if, else इफलाई जोड्न पाइँदैन है, एल्स if यहाँ स्पेस छ जोड्न पाइँदैन। एल्स if year चाहिँ सपोज मानौँ उसले कति दियो भन्दा 1700 दियो है त। 1700 मोड 100ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ, ठ्याक्कै 0 आउँछ। रिमाइन्डर कति आउँछ भन्दाखेरि 0 आउँछ। भन्नुको अर्थ 1700लाई ठ्याक्कै 100ले डिभाइड जान्छ। यदि मैले अघि नै भने जस्तै 100ले 100 100 जुन जुन 100 100वाला 100 100 वर्षपछि आउने जुन इयरहरू छ त्यसलाई चाहिँ लिप इयर नमान्ने भन्ने थियो। त्यही भएर print F percent D is not a leap year भनेर यसरी हामीले लिप लेखिन्छ। भन्नुको अर्थ 1700 is not a leap year भनेर देखिन्छ। यो गर्दै गर्दा कतिलाई दिमागमा लाग्ला उसो भए भर्खरै चाहिँ 1600 चाहिँ हाम्रो लिप इयर थियो, 1600लाई त 100ले डिभाइड जान्छ नि त भन्ने लाग्ला। यो चाहिँ के हुन्छ यहाँ कसरी हुन्छ भन्दा यो 1600लाई चाहिँ पहिला 100ले यसको सट्टामा 400को सट्टामा पहिला 100ले चेक गर्ने हो भने यसलाई not a leap year भनेर देखाइदिइहाल्छ। त्यही भएर हामीले चाहिँ पहिला यो 100ले चेक गर्नभन्दा पहिला हामीले 400ले चेक गरेको हो। पहिला 400ले चेक गर्ने, 400ले चेक गर्ने बित्तिकै लिप इयर हो कि होइन यसले यहीँनिर बताइदिइहाल्छ। अब यहीँनिर बताइदिइहालेपछि लिप इयर हो, त्यसपछि तल जानै परेन, डाइरेक्टली यो जम्प गरेर कहाँ हुन्छ प्रोग्राम बन्द हुन्छ। त्यसपछि यदि यो मिलेन भने जस्तै 1700को केसमा, अब 1700को केसमा पहिला 400ले चेक गर्छ, 400ले चेक गर्दा के हुन्छ यो कन्डिसन मिलेन, यसलाई चाहिँ के भएन भन्दाखेरि ठ्याक्कै 400ले डिभाइड गएन, 1700लाई त डिभाइड जाँदैन 400ले। 400ले नगएपछि इफले काम नगरेपछि अब के गर्छ, जम्पमा जान्छ। यो लाइन एक्जिक्युट हुँदैन, यो लाइन रन हुँदैन, डाइरेक्टली एल्सिफमा गएर चेक गर्छ। एल्सिफमा गएर अब फेरि 100ले डिभाइड गरेर चेक गर्छ। यो इयरलाई 1700, अहिले हाम्रो इयरको भ्यालु 1700 छ, 1700लाई 100ले डिभाइड गर्छ। 100ले डिभाइड गर्दाखेरि ठ्याक्कै गयो, किन भन्दा 1700लाई 17 छ, 100 17 छ, 1700 17ले डिभाइड गयो। गयो भनेपछि यो त हाम्रो लिप इयर होइन, त्यही भएर के देखाइदियो, print F percent is not a leap year भनेको इयरको भ्यालु यतातिर आएर पास हुन्छ। भनेको इयरको भ्यालु 1700 छ भने 1700 is not a leap year भनेर देखाउँछ। त्यसपछि अब धेरै छैन, टाइम सकिसकेको छ है। त्यसपछि अब हाम्रो एल्सिफ कुनै कुनै केसमा फेरि 400ले पनि गएन, 2018 सपोज मानौँ 400ले पनि गएन, 100ले पनि गएन, अब अन्तिममा त फेरि 4ले पनि त चेक गर्नु पऱ्यो। हामीसँग तिनवटा कन्डिसन छ भनेको थिएँ मैले है त। यदि 400ले गयो भने लिप इयर, यदि 100ले गयो भने लिप इयर होइन त्यो, किन भन्दा प्रत्येक 100 100 वर्षको लागि चाहिँ लिप इयर काट्ने भनेको थियौँ। र अन्तिममा चाहिँ फेरि 400 4ले पनि चेक गर्ने, 4ले चाहिँ हरेक 4ले जानेहरू पनि लिप इयरहरू हुन्, त्यो बाहेकका सबै जति पनि इयरहरू छन् तिनीहरूलाई चाहिँ 4ले चाहिँ डिभाइड गयो भने त्यो लिप इयर हो। भनिसकेपछि जस्तै हाम्रो अहिले 2020कै कुरा गरौँ है त, 2020लाई 400ले पनि जाँदैन, त्यही भएर यो कन्डिसन पनि मिलेन, 100ले पनि जाँदैन, यो कन्डिसन पनि मिलेन, नमिलेपछि डाइरेक्टली जम्प गराइदिन्छ है, यो भित्रको लाइन एक्जिक्युट हुँदैन, यो लाइन डिस्प्ले हुँदैन, त्यसरी डाइरेक्ट यहाँ फालिदियो, यसले यहाँ फाल्यो, अब यसले कुनै कन्डिसन मिलेन यहाँ फाल्यो, अब यहाँ गएर चेक गर्छ एल्सिफ, यो पनि मिलेन, यदि यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन भने एल्सिफमा गएर इयर मोड 4, इयरलाई चाहिँ 4ले डिभाइड गर्दा इयरको भ्यालु अहिले हाम्रो 2020 छ, 2020लाई 4ले डिभाइड गर्दा ठ्याक्कै डिभाइड गयो भने त्यसलाई लिप इयर देखाउने, जान्छ कि जाँदैन भन्दा जान्छ, 2020लाई ठ्याक्कै 4ले डिभाइड जान्छ, 4ले ठ्याक्कै डिभाइड जान्छ भने के देखाइदिन्छ भन्दा यहाँ 2020 is a leap year भनेर देखाउँछ। कहाँ आउँछ त यहाँ 2020 भन्ने भ्यालु कहाँदेखि आउँछ भन्दा यतापट्टिको इयर भन्ने भ्यालु यहाँ आउँछ, 2020 is a leap year भनेर देखाउने भयो। एल्स अब यहाँ मध्येमा कुनै पनि मिलेन, जस्तै 1801 भन्ने हामीले इयर हाल्यौँ भने न 400ले जान्छ, त्यसलाई 400ले नगएपछि यहाँ फालिदियो, यहाँ गएर चेक गर्छ 100ले पनि जाँदैन, यहाँ गएर चेक गर्यो त्यसपछि फेरि 4ले पनि जाँदैन, कुनैले पनि नगएपछि अन्तिममा कहाँ फालिदिन्छ फेरि एल्स भन्नेमा फालिदिन्छ। एल्समा गएर के छ हाम्रो एल्स, यदि यहाँ मध्ये कुनै पनि मिलेन भने त्यो त स्वत लिप इयर होइन, त्यो हाम्रो नर्मल अर्डिनरी इयर हो। जस्तै अहिले हाम्रो 2021 चल्दैछ, यो भनेको हाम्रो सामान्य इयर हो अथवा अर्डिनरी इयर हो जसमा 365 दिन हुन्छ होइन। यसमा चाहिँ print F percent is not a leap year, यो चाहिँ लिप इयर होइन भनेर देखाइन्छ। 1801 हाल्यौँ अथवा 2021 हाल्यौँ अथवा अरू कुनै 1803 हाल्यौँ, त्यस्तो हाल्यौँ भने it's not a leap year भनेर देखाइदिन्छ। यति गरिसकेपछि हाम्रो प्रोग्राम सकिन्छ र अन्तिममा रिटर्न 0 लेख्ने। यो भन्दै गर्दा एउटा कुरा चाहिँ हामीले मेन बुझ्नुपर्ने यो मुख्य कुरा चाहिँ हामीलाई यो प्रोग्रामको लिप इयरसँग आवश्यकता होइन। मैले यत्रो धेरै बारेमा जति बेला पनि leap year leap year leap year भने तापनि यो प्रोग्रामको मुख्य उद्देश्य भनेको स्क्यान के अरे if else if र एल्सको बारेमा चाहिँ जान्न र बुझ्नुपर्ने कुरा हो। इफलाई एल्स if र इफ एल्सलाई कस्तो अवस्थामा युज गर्ने, कहाँ युज गर्ने भन्ने कुरा हो। यो चाहिँ एउटा हुन्छ इफ मात्र हुन्छ, इफ मात्र एउटा हुन्छ इफ र एल्स लगाउने। इफ र एल्स लगाउने भनेको कस्तो अवस्थामा भन्दा यदि हामीसँग दुईटा कन्डिसन छ भने कि केटा कि केटी, कि बोयज कि गर्ल्स, कि राइट कि लेफ्ट, कि रङ कि राइट, त्यसपछि कि पोजिटिभ कि नेगेटिभ, कि अड कि इभन, यसरी दुईटा कन्डिसन हुन्छ भने त्यस्तै बेलामा हामीले चाहिँ के लगाउने भन्दाखेरि इफ र एल्स लगाउने। यदि एउटा मात्र कन्डिसन छ भने यदि यस्तो भयो भने यस्तो गर्ने, यदि यस्तो भयो भने यस्तो गर्ने, यदि त्यस्तो भयो भने यस्तो गर्ने, एउटा मात्र कन्डिसन छ भने इफ मात्र लगाउने। यदि हामीसँग दुईवटा भन्दा धेरै कन्डिसन छ भने चाहिँ त्यस्तो अवस्थामा इफ लगाउने, एल्स if लगाउने, त्यसपछि एल्स लगाउने है। नभए हामीसँग 50वटा कन्डिसन छ, 50वटा कन्डिसन छ भने यही एल्स इफलाई थप्दै थप्दै जाने, सुरुमा इफ लगाउने, त्यसपछि एल्स if लगाउने, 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 50वटामा 49वटासम्म एल्स if लगाउने, लास्टको 50 वालामा चाहिँ हामीले एल्स लगाउने। यसरी if else if else if else if else लगाउने कारण चाहिँ मैले बताउन खोजेको यति हो है। त्यही भएर यसको नाम चाहिँ यसलाई if else if ladder पनि भनिन्छ। ल्याडर भनेको एउटा भर्याङ, एउटा सिँढी। यो चाहिँ एल्स if जबसम्म कन्डिसन हाम्रो चाहिरहेको हुन्छ, कन्डिसन हामीलाई चेक गरिराख्नुपर्छ, त्यस्तो बेलामा चाहिँ हामीले एल्स if else if लगाउने, एउटा यो भर्याङ जस्तो भयो। त्यही भएर if else if ladder पनि भनिन्छ यसलाई। यो if else if ladder भनेको यदि हामीसँग दुईभन्दा धेरै कन्डिसनहरू छ भने if else if लगाउने, यदि हामीसँग दुईटा मात्र कन्डिसन छ भने इफ र एल्स भन्ने लगाउने, यदि हामीसँग एउटा मात्र कन्डिसन छ भने इफ लगाउने। यसरी यो प्रोग्राम सकिन्छ है त। Thank you.